हेलो, नमस्ते साथीहरू। आज चाहिँ हामी यसो अल्डरसोटतिर घुम्न गइरहेछौँ। किनमेल पनि घुमघाम। यस्तो चिसो दिन छ कि, तर पनि आज पानी चाहिँ परेको छैन। अहिले चाहिँ युकेको सिजन चाहिँ यस्तो पानी पर्ने र जाडो है, जाडो, त्यही माथि पानी पर्ने अनि अँधेरो भइराख्ने समयमा चाहिँ आज त राम्रै छ दिन। अल्डरसोट पनि पुगियो। अनि घुमघाम अलिअलि किनमेलहरू सबै गरेर भ्यायौँ कि। अनि त्यसपछि अब लन्च त गर्नु पर्यो। लन्च चाहिँ हामी यहीँ नेपाली रेस्टुरेन्ट बफेटमा जान्छौँ प्रायः जसो। अनि बफेटमा गएर चट्ट सबै आफूलाई मन परेको खाना जति चट्ट हाल्यो, लयो, खायो होइन। एक प्लेट, दुई प्लेट, तिन प्लेट जति खाए पनि भयो। स्टार्टरदेखि लिएर लन्च अनि डिजर्ट होइन। अनि लास्टमा डिजर्ट खाने समयसम्म त पेट फुल भएर खानै नसक्ने हुन्छ। यो चाहिँ मेरो फर्स्ट स्टार्टर हो। एकदम मिठो। हाम्रो पुरा नेपाली, इन्डियन र चाइनिज छ होइन। म चाहिँ पुरा सबै नेपाली नेपाली हालेछु के। के गर्ने, नेपाली परियो, नेपाली खाना मनपर्छ होइन। सबै हाम्रै नेपाली खाना मात्रै हालेछु। मेरो छोराले चाहिँ फेरि पुरा चाइनिज खाँदै हुनुहुन्छ, बुढाले पनि चाइनिज खाँदै हुनुहुन्छ, छोराले पनि। म चाहिँ चट्ट नेपाली खाँदैछु। अनि हामी त कस्तो मजाले खायौँ। फेरि हेर्नु न, ए लड लड खाँदैछौँ क्या, ककसको ककसको कति धेरै हालेर ल्याएको छु फेरि मैले त, हेर्नु न। अनि उतापट्टि हेर्नु न, प्लेटै प्लेट राखेछ। बुढोले चाहिँ चट्ट सेलरोटी खान लाउनु भएछ फेरि अहिले चाहिँ चट्ट लाएर कस्तो मजाले सेलरोटी खान लाउनु भएछ है। मैले चाहिँ सानो चाखेँ मात्रै, यस्तो मिठो छ कि है। सेलरोटी, मोमो सबै खाएँ। अनि हामी चाहिँ किनमेल गरेर बाबा र छोरा हो अगाडि छ सामानहरू पहिला पनि हामीले किनेर सबै गाडीमा राखिसकेछौँ के सामान। अहिले पनि फेरि अलिअलि हातमै झुन्ड्याएर हिँडेर एकछिन घुमघाम गऱ्यौँ। अनि त्यसपछि अब त घरतिर लाग्नु पर्यो भनेर घरतिर लाग्यौँ। हस् त।